गरिदिनका निमित्त म धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू, यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आइले विक्रम बेकाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस पश्चात भोइस अफ किड्स का फाइनलिस्ट हुनुहुन्छ a very beautiful and very talented Ruksana लिम्बूको प्रस्तुति रहेको हुँदा हामी सबैभन्दा सुरुमा उहाँलाई पनि चाहिँ मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र यस उहाँले भन्नुभएको जस्तै आजको स्पेसल पर्फर्मेन्स अन्तर्गत चाहिँ धरानको मेयर आदरणीय हर्कराज राईजीको पर्फर्मेन्स रहेको छ। उहाँले तपाईँहरू सबैजनाको लागि गीत गाउन गइरहनु भएको छ, त्यसैले तपाईँहरूले एकैछिन फेरि पर्खिदिनु हुन भन्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खदा लगाएर सम्मान गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुपले चाहिँ नेपाली कपडाबाट बनाइएको धराने खदाले चाहिँ आजको हास्य कलाकार, राष्ट्रिय हास्य कलाकार हुनुहुन्छ फुलन्देकी आमा र काउली बुढी, उहाँहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। र सो कार्य गरिदिनका निमित्त म स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याक्खा वने, यसै गरी उहाँको सम्पूर्ण समूहहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजको सेन्टरमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आजका गेस्टहरूलाई। फेरि पनि उहाँहरूको लागि जोरदार ताली धरान। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। A very wonderful performance. हामी सबैजना हाँस्यौँ, हो कि होइन? हामीले रमाइलो गर्यौँ कि गरेनौँ? आवाज सुनिएन। रमाइलो गर्यौँ कि गरेनौँ? Alright, thank you very much. यस सँगसँगै धरान उपमहानगरपालिकाको तर्फबाट।
अलिकति अब मैले थोरै केही भन्न चाहेँ। 124औँ धरानको जन्मोत्सव मनाइरहेका छौँ, अत्यन्तै भव्यताका साथ कार्यक्रमहरू भइराखेका छन् र आज हाम्रो उमेश राई र सन्ध्या बुढा दुईजना हाम्रो राष्ट्रिय कलाकारज्यूहरूको प्रस्तुति हामीले हेऱ्यौँ, अत्यन्त खुसी लाग्यो। उहाँको कार्यक्रम मैले हेरिराखेको, दुवैजनाको नजिकबाट भेट भएको थिएन। कम्ती राम्री हुनुहुन्न है, फुलन्देको आमा राम्री हुनुहुन्छ कि हुनुहुन्न? है, डान्स फेरि त्यस्तै छ, डान्स त्यस्तै छ। मलाई त साह्रै मन पर्यो, मलाई साह्रै मन पर्यो। त्यही त बडो के अरे धरानकै हुनुहुन्छ उहाँ, हाम्रो फुलन्देका आमा उमेश हो उहाँको नाम चाहिँ। भन्दिनँ है, त्योभन्दा धेरै फेरि मुद्दा लाग्छ होला। उहाँको धेरै राम्रो के अरे हामीले चाहिँ पर्फर्मेन्स हेऱ्यौँ र उता हाम्रो सन्ध्या म्यामको, उहाँ अत्यन्तै राम्रो गीत गाउनु हुँदो रहेछ। तपाईँको ट्यालेन्टको उसमा पनि देखाएको थियौँ। ताली पड्काउनुपर्छ हो यतिखेर, हो यतिखेर है। र उहाँहरूले हाम्रो चाहिँ यो उत्सवको रौनक बढाइदिनु भएको छ। हिजो अस्ति खासै मान्छे त्यति हामी आएको थिएनौँ, आज उहाँहरू आउने भन्ने कुरा मैले हिजो पोस्ट गरेदेखि थुप्रै मानिसहरूको चाहिँ नि होइन जिज्ञासा बढेर गयो। धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सदा सर्वदा यसरी नै लोकप्रियता बढ्दै जाओस्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशको नामलाई रोशन गरेर अगाडि बढ्नलाई हार्दिक शुभकामना दिन चाहन्छु दुवैजनालाई। र उहाँहरूसँग सम्पर्क गराइदिनु हुने हाम्रो ज्ञानजी कता जानुहुन्छ? ज्ञानु भन्दा कि बोलाउँदै हुनुहुन्छ, कता हो? कालो चस्मा आधा रातमा छैन कि क्या? म पनि हास्य कलाकार जस्तो जस्तै बोल्छु, ऊ ऊ ऊ हेर्नु न है, उहाँको छिमेकी हुनुहुँदो रहेछ उहाँ, त्यसले गर्दाखेरि सजिलो भयो। मैले उहाँबाट चाहिँ सम्पर्क गरेको थिएँ र ज्ञानु सरलाई पनि धन्यवाद छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहीँ बस्नुहोला है, म एउटा गीत गाउँ, गाउँ गीत, अलिअलि गीत गाउँछु नि म पनि।
है। मेरो ट्र्याक अघि दिएको थिएँ, रसिक भाइले दिएको छ कि छैन? छ? ल, यो गीत।